ल छिटै न काम, म फटाफट जान्छु म।
अन्त हिँड्नु न अन्त। तपाईँ मात्रै भएर हिँड्न सक्दैन नि त।
एकदमै दामी भइरहेको छ होइन। र चाहिँ म चाहिँ अब तपाईँहरूलाई समक्ष लिएको होइन, किनकि यो अब यो एउटा मौका मात्र हो, अब यस्तो चाहिँ नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। आज म बिहानै आएको छु है। बिहानै म आउनुको कारण चाहिँ बिहानै चाहिँ म चाहिँ यहाँनिर बहिनीको घरमा, जहाँ चाहिँ दार्जिलिङ मूल डाँडामा बस्नुहुन्छ बहिनी, र त्यहाँ चाहिँ म आएको थिएँ। र बिहानै उठेको एकदम दामी नजारा भइरहेको रहेछ क्या, एकदम दामी खालको एकदमै ब्युटिफुल भ्युज भइरहेको रहेछ। त्यसको चाहिँ तपाईँलाई हतार हतार खिच्ने रहेछ। हेर्नुहोस् ल कस्तो हुँदछ, हेर्नुहोस् कि घाम भर्खर झुल्किँदैछ होइन, ठ्याक्कै त्यो मुनि चाहिँ अब यो चाहिँ अब सिरेको उडेको जस्तो भइरहेको छ क्या एकदम। यो मुनि कुन चाहिँ ठाउँ हो बहिनी?
यो
अनि यो मुनि त्यो यो छोपिने छोपिरहेको
कुन चाहिँ तल छोपेको
आमामामा सट्टिस निक्लिन्छ नि। जे होस् तर आजको है नजारा चाहिँ एकदमै दामी भइरहेको छ होइन। र चाहिँ म चाहिँ अब तपाईँहरूलाई समक्ष लिएको होइन, किनकि यो अब यो एउटा मौका मात्र हो, अब यस्तो चाहिँ पाउँदैन हामी। तपाईँहरू जुन चाहिँ मैले देखाइरहेको छु त्यो यहाँदेखि यतापट्टि गएपछि योहरू चाहिँ अब यो जग्गाको नाम के हो तपाईँको? ए उता भित्ता
6 माइलहरू होला हौ।
6 माइल है। लेबुङको उतापट्टिदेखि चाहिँ ट्याप्पै लागेको छ क्या बादल, हेर्नुहोस् त, हेर्नुहोस् त तपाईँ।
दबाई
यो के के हो उतापट्टिको जग्गा चाहिँ म त्यति थाहा भएन, तर ड्याम्मै छोपिएको छ क्या।
यतापट्टि नाम्ची हो, तर त्यो छैन, त्यो नाम्चीको मूर्ति
नाम्चीहरू छोपिँदो रहेछ यहाँबाट यो।
उकालो हेर्नु न नाम्ची।
यो सिक्किम छोपिँदो रहेछ साथीभाइ, टक्कै भन्नु भन्दा सिक्किममा टक्कै छोपिँदो रहेछ। अब यति दामी सिन भइरहेको छ आजकल। यो तपाईँहरूलाई म मिस्टेकै गर्नु सक्दिनँ नि यो भ्युजहरू त हो। अब यहाँबाट यसो हेर्नु भने यहाँबाट यसो गयो भने चाहिँ तपाईँको यो घुम जोरबङ्गला र सुनदहको यता डाँडा हो यो। यो टाइगर हिल कता पऱ्यो?
यता यता।
टाइगर हिल यता पऱ्यो होइन, यस्तो पर्छ नि यो जग्गा। यहाँदेखि उतापट्टि चाहिँ मेरो गाउँ हो होइन। अब म ठ्याक्कै अहिले चाहिँ मूल डाँडामा छु। हेरिरहन पाऊ माया गरिरहन पाऊ भनेको छ। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा तिम्रो नाम लेखिसक। मर्निङ भन्ने खै मेरो साथीहरूलाई। हाम्रो भान्जी भर्खर उठिरहेको छ क्या, क्युट गर्ल छ नि। डान्सहरू पनि हेर्नु सक्छ टिकटकमा, ए रिल्समा एकदमै। मेरो भान्जी एकदम डरलाग्दो नाच्नुहुन्छ क्या, एकदम बाठी छिन्, राम्री छिन् है। हो। र म चाहिँ यहाँ आएर बस्नुको खास कारण चाहिँ अब के भन्नु, सत्य भन्नुपर्दा चाहिँ म चाहिँ अलिक बिरामी छु होइन। म डक्टर देखाउनु आएको थिएँ र यहाँ बहिनीको घरमा पनि आएर एक दिन बस्ने मैले अस्तिदेखि सोचिरहेको थिएँ, भ्याएकै थिइनँ र बल्ल बल्ल जुर्यो र म यहाँ आएर बसिरहेको छु। आज म कतिवटा यहीँ दार्जिलिङको कतिवटा ठाउँहरूमा तपाईँलाई म घुमाउनेछु। र विशेष त अब तपाईँले देखिराख्नु भएको सबै युट्युबमा तपाईँले देखिराख्नु भएको छ दार्जिलिङको प्रत्यक्ष रूपमै। र म चाहिँ आज यहाँ चाहिँ म यहाँबाट देख्ने चाहिँ मूल डाँडाबाट देख्ने चाहिँ मैले अब भिडियो गरिसकेको छु होइन। अब उपरान्त फेरि कहीँ पाएछु भने, राम्रो जग्गा पाएछु भने तपाईँको समक्ष ल्याउनेछु। अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। बिहानको 7:15 भयो, म चौरस्तामा छु अहिले घरि है। यहाँ कोही छैन, सुनसान छैन, चारो परेवालाई दिनु दिइरहेछ। म चाहिँ यसो किनकि अहिले चाहिँ म चाहिँ भान्जीलाई पुऱ्याउन आएको नि स्कुल होइन, यता हेर्नु हो, भान्जीलाई चाहिँ स्कुल पुऱ्याउन आएको। र यहाँ चाहिँ म बहिनीलाई चाहिँ अझै चाहिँ रेस्ट दिएको नि बिचरा। र म चाहिँ अहिले भान्जीलाई पुऱ्याउनु आइरहेको छु स्कुल। र एकछिन यहाँ 5 मिनट चाहिँ बिस्याउने सोचेँ र म चाहिँ यहाँ बिसाइरहेको छु। अब फेरि जान्छ हामी। र चौरस्ता आएको चाहिँ बिहानको नजारा चाहिँ यस्तो रहन्छ, शान्ति फिल हुन्छ है, मजा आउँछ बस्नु। यहाँदेखि चाहिँ जान्छौ?
ओह्रालो जाइदिनु पर्दैन कि जाइदिनु तलसम्म?
हुँदैन।
ए हुँदैन, जानु हुँदैन अरे नि त बिचरा। भान्जी चाहिँ अब जान्छ स्कुल। पक्र त यताको लामो भयो होला भान्जी, छोड त, छोड त, छोड। ठिकै छ, ठिक छ,
हजुर हजुर,
ओके बाई बाई।
बाई।
यता हेर, बाई बाई। ल भान्जी लाग्यो। म चाहिँ यहीँसम्म मात्र छु होइन, पुऱ्याउन म चाहिँ अब फर्केँ ल, म चाहिँ अब फर्किँदैछु। फाइनली अब म चाहिँ लागेँ घरतिर होइन। यहाँ बहिनी पनि छ, एकदम बहिनी बहिनी हाँस्दैछ। ल बहिनी गयो, ल ल बाई बाई। ल म चाहिँ अब लागेँ घरतिर। फेरि गएर डक्टरलाई देखाएर होइन, रिपोर्ट लिएर डक्टर देखाएपछि त्यहाँबाट म चाहिँ लाग्छु घरतिर होइन। अब हेर्दै गर्नु होला। अहिले चाहिँ
अहिले म
मूल डाँडामा बस्छौ?
यही त हो मूल
आम्मामामामा, होइन होला मूल डाँडा यो त हो र।
हो त। तपाईँ चिन्दैन?
अँ चिन्दिनँ नि म त यहाँनिर उसको बहिनीकोमा आएको नि त। यहाँ मेरो वन्दना हो।
तपाईँको बहिनीको नाम चाहिँ बन्दना।
अँ
बन्दना फुपू पनि छ।
अँ
बन्दा फुपूलाई बन्दना फुपू चिन्छु त म बन्दना फुपू।
अँ उसकोबाट आएको नि त म।
तपाईँ उसको चाहिँ बहिनी दादा हो?
अन्त
चिन्छु त म बन्दना फुपूलाई चिन्छु त।
हो र।
बिहा गर्यो तपाईँले?
गरेको छैन नि हौ, म बिहा गरौँ भनेको नानीले पनि के सोध्छ सोध्छ।
नमस्ते सर।
नमस्ते, स्कुल छुट्टी?
के खबर सर?
ए ओके, जाउँ ल।
By by.
Okay, bye.
नानीले त प्रश्न दियो, बिहा गरेको सोध्छ म। ल छिटै न काम, म फटाफट जान्छु म।
अन्त हिँड्नु न अन्त, तपाईँ मात्रै भएर हिँड्न सक्दैन नि त।
होइन होला क्या राम्रो नानी क्या, मजा आयो नानीसँग गफ गर्दै गर्दै हिँड्दैछु म चाहिँ अहिले। बहिनीसँग फरेको बाठी छोरी भेटायो, उसँग गफ गर्दै गर्दै जाँदैछौँ है हामी है।
को हो देखाउनु?
भिडियो नि हौ,
ओ त भिडियो कल पो लगाउने त।
होइन नि भिडियो कल।
भिडियो भन्ने त कल भिडियो कल आफै मार्दैछ दुईजना बोजू।
तिमी र हामी त के रहेछ अरे?
दिवान्सी दिवान्सी
हँ होइन, चिनाजाना रहेछ अरे। हँ बाठी रहेछ है, बाठी रहेछ छोरी चाहिँ। के हो नानीको नाम भनिदेऊ न।
दिवान्सी
दिवान चाहिँ के हो?
राई।
राई हो।
आमालाई हो मुखिया हो, आमालाई हो बाबालाई मुखिया हो।
ए ए बाबा चाहिँ मुखिया हो, बाबा मुखिया हो।
अन्त म मुखिया भएँ।
ल
अन्त म मुखिया भएँ।
ओके, ल कता हो तिम्रो घर?
जाऊ
ल कता हो?
अन्त टक्ले बाई साहब म पनि सुन्दैछु नि।
अँ
कसको झन् सुमन दा? सुमन यो विशाल हो, विशालको छ।
ए तपाईँ त कहाँको लगाउनु भएको? Bye bye.
By by, यहाँ हो, यहाँ हो घर। Bye bye. एकजना नानी भेटाएको थिएँ नि, अँसँग गफ गर्दै गर्दै आयो यहाँसम्म, मजा आयो क्या। बाठी रहेछ छोरी, धेरै बाठी रहेछ। अब म चाहिँ एक उकालो एक्लै जाँदैछु।